बताइदिनुहोस् न दाजु, यो राजा र दलहरू बीचको द्वन्द्व, यसको अन्तर्य अलिकति केलाइदिनुहोस् न।
राजा आओस् भन्ने चाहना त सबैको होला, ल्याउने बाटै छैन। अब राजा ल्याउने उपाय चाहिँ के हो? एउटा उपाय छ, राजाको पक्षमा लाग्ने दलहरूसँग कतिजना मान्छे छन्? ल राप्रपा कतिजना मान्छे छन्, राप्रपा नेपालको कतिजना मान्छे छन्, दुर्गा प्रसाईसँग कति मान्छे छन्? प्रचण्डजी आधारभूत ज्ञान नै रहेनछ। प्रतिनिधि विष्टलाई राखेर राजतन्त्र जोगिन्छ भन्ने एनालाइसिस गर्नेहरू रहेछन् नि त। त्यो बेला 40 वर्षदेखि बाहिर बसेको मान्छेले यहाँको राजनीति बुझ्छ? त्यहाँ थुप्रै गल्ती छन्। तपाईँहरू नौलो जनवादी क्रान्ति भन्नुहुन्छ, त्यो नौलो जनवादी क्रान्ति भनेको चाहिँ के हो? अब हामी राजा ल्याउँछौँ भन्नेहरूको जुन प्रलाप छ नि, यो चाहिँ कसरी ल्याउने भन्ने बाटो छ कि छैन? नेपालको मिडिया स्वतन्त्र पत्रकारिता भन्छौँ नि हामी, स्वतन्त्र पत्रकारिताको अस्तित्व नै छैन नेपाल। पुराना दुष्कर्महरू बिर्सिन्छ मान्छेहरू। यिनीहरूलाई चरित्रले कम्युनिस्ट भन्न पनि मिल्दैन। नेपाल कम्युनिस्टलाई नबुझेको मान्छेले त्यो एकुरेसी मेन्टेन गर्छ। पश्चिमाहरूको त झन् यहाँ त सबभन्दा ठुलो प्रभाव छ। यथास्थितिमा चलाउन खोज्यो भने यो ठुलो विस्फोट हुन्छ। अब धान्दैन, त्यो विस्फोट हुन्छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि नेपालको राजनीति र सञ्चार जगतलाई सूक्ष्म ढङ्गले निहाल्नुभएका एकजना परिपक्व व्यक्तित्व प्रभु नारायण बस्नेत हामीसँग हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र उहाँलाई त्योभन्दा ठुलो अनुभव आफ्नो जीवनमा राजनीति र सञ्चार जगतमा गहिरो किसिमको अनुभव उहाँले राख्नुभएको छ र उहाँसँग आफ्नै किसिमको लामो राजनीतिक विरासत र योगदान पनि छ। आज त्यस्तो खालको व्यक्तित्वलाई तपाईहरूका बीचमा प्रस्तुत गर्न खोजेको छु। दाजु, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
चौम नेकपा चौमको रुख अनेक हाँगामा विभक्त भएर कति मूलधारका शक्ति भए, कति विद्रोही शक्तिको रूपमा बाहिर रहेको स्थिति छ। चौमको रुख यति विस्तारित भयो कि चौम नै नदेखिने स्थिति पैदा भयो अहिले। तपाईँ त्यसको राजनीति गर्नुभएको मान्छे, कम्युनिस्ट आन्दोलनको टुटफुट, तपाईँको राजनीतिक जीवनको सुरुवात, अलिकति इतिहासको त्यो पाटोलाई बताइदिनुहोस् न दर्शक श्रोतालाई। कस्तो पात्र यो पत्रकारले मिडियामा ल्याउनु भयो भन्ने कुरा दर्शकहरूलाई तपाईँको यो हिस्ट्रीले पनि अलिकति बुझ्न सजिलो होस्, बताइदिनुहोस् न दाजु यो विषय अलिकति इतिहासको श्रृङ्खला।
यो मैले एकपल्ट रातो पार्टीमा एउटा आर्टिकल लेख्थेँ। यो कम्युनिस्ट पार्टी जन्मिँदाखेरि नै राम्रो नियतले जन्मिएन। एउटा हामीले बहुत ख्याल गर्नुपर्ने कुरा, चारजनालाई संस्थापक मानेको छ एक थरीले, एक थरीले पाँचजनालाई मानेको छ।
यसैमा ठुलो विवाद छ, के हो, को हो संस्थापक भन्ने?
अब पुष्पलाललाई संस्थापक मान्नेले पनि 22 अप्रिललाई मान्ने, एक स्थापना दिवस 22 अप्रिललाई मान्ने छन् र पुष्पलाल स्वयंले चाहिँ 15 सेप्टेम्बरलाई मानेको छ। यहाँ पनि विवाद छ। पुष्पलाल संस्थापक हुँदा गङ्गालाल हलुवाईहरूले यहाँ अर्कै पार्टी खोलेको छ फेरि यहाँ काठमाडौँमा कम्युनिस्ट पार्टीको स्थापनामै पनि विवाद छ, एउटा दुईवटा यहाँ छ। अनि 22 अप्रिलमा पार्टी स्थापना गरे हो भारतीय एकजना, कलकत्तामा गरेको एकजना भारतीय नेता राखेर। त्यसपछि त्यो स्थापना दिवसलाई पछि लगेर घोषणापत्र जारी भएको दिन भनेर 15 सेप्टेम्बरलाई मानेको छ। त्यसमा मोतीदेवी एकजना थपिएको भनेको छ। यी चारजना छँदैछन्। त्यहाँदेखि विवाद भएको श्रृङ्खला साँच्चै पहिलेदेखि कम्युनिस्ट भएका, म पुष्पलाल पहिले काङ्ग्रेसको हेडक्वार्टर सेक्रेटरी, अब बीपी र दिल्ली रमनको द्वन्द्वको बेलामा यी उछिटिएर बाहिर गएका, तिनलाई मिलाउन नसकेर पुष्पलाल दिल्ली रमन र बीपीको द्वन्द्व चाहिँ साम्य भएको र काङ्ग्रेस एक ढिका भएको भए पुष्पलाल काङ्ग्रेसै भइरहेको थिए। त्यसपछि पुष्पलाल गएपछि खास कम्युनिस्ट पहिले नै काङ्ग्रेस नभई कम्युनिस्ट भएकाहरू छन्। मनमोहन, डिपी अधिकारी, केशरजङ रायमाझी, महेश्वर उपाध्याय र यो शैलेन्द्र कुमार उपाध्याय, यिनीहरूलाई त्यो बेलामा बोलाएकै छैन। स्थापना दिवसमा, स्थापनाको बेलामा यिनीहरूलाई बोलाएकै छैन। यी पहिले नै कम्युनिस्ट थिए। मनमोहन त भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिएको पहिले नै, बीपी पनि भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिएर बम पड्काउने काण्डमा जेल परेका। यो नेपालको इतिहास हेर्नुहुन्छ भने कम्युनिस्ट भएका काङ्ग्रेस भएर गए, काङ्ग्रेस भएका कम्युनिस्ट भएर आएका छन्।
कम्युनिस्ट भएर आए।
अब अहिले गिर्जा प्रसादलाई मान्छेले कोही हलदार भन्छन्, कोही के भन्छन्, तर मनमोहन र बीपीको नेता हो गिर्जा प्रसाद, विराटनगरको ट्रेड युनियन मुभमेन्टको पहिलो अध्यक्ष हो। उसको अध्यक्षतामा ट्रेड युनियन कङ्ग्रेस गठन गरेर आन्दोलन गरेका छ। मनमोहन र बीपी उसको नेतृत्वमा आन्दोलन गरेका छ गिर्जाको। अब यस्तो जिगज्याग छ यहाँको यो हिस्ट्री, पोलिटिकल हिस्ट्री। अब केशरजङ रायमाझीको हातमा पार्टी कसरी गयो भन्ने पनि एउटा रोचक कुरा छ।
रोचक कुरा छ यो। त्यो अलि अलि पछिल्लो श्रृङ्खला भयो, त्योभन्दा अगाडिकै श्रृङ्खलामा जस्तो संस्थापनकै कुरा अलिकति दाजुले भन्नुभयो, यसका संस्थापक को हुन् भन्ने कुरामै जुन विवाद आएको छ। अब डिपी अधिकारी स्वर्गीय हुनुभयो, बितेर जानुभयो उहाँ पनि, यस बेला उहाँलाई पनि सम्झिने एउटा मौका मिल्यो, श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु, भर्खरै बित्नुभयो कोभिड कालमा। अब डिपी अधिकारी पनि संस्थापक हो, तर इतिहासमा अन्याय भयो भन्ने उहाँले जीवनभर गुनासो बोक्नुभयो क्या,
उहाँले लेख्नु भएको छ, उहाँको मैले त्यो पनि हेरेको छु। उहाँले चाहिँ यो पुष्पलाल पनि हो, बाँकी नरबहादुर, निरञ्जन गोविन्द, नारायण विलासहरू होइनन् भन्नुहुन्छ उहाँले।
उहाँले त्यो भन्नुभयो।
यो धेरै विवाद छ। अब यता नजाउँ। हाम्रो अहिलेका आधिकारिक संस्थापकहरू चाहिँ एउटाले भनेको 4 जना छन्, त्यसमा पुष्पलाल नेवारै नेवार छन् फेरि, अनि नरबहादुर कर्मचारी, नारायण विलास जोशी र यो 4 जना भए, पुष्पलाल, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्मचारी। अनि 15 सेप्टेम्बर मान्नेहरूले मोती देवीको एकजना नाम थपेको छ। यसलाई अहिले दिपी अधिकारीजीले भने जस्तो म हो, मनमोहन हो, तुलसीलाल हो, पुष्पलाल हो भन्ने जो छ त्यसमा चाहिँ त्यो चाहिँ आधिकारिक कुनै त्यसको दस्तावेज पनि छैन। त्यो चाहिँ उहाँहरूले पछि भनेको पहिलो कमिटीको कुरा गरे होला उहाँले, त्यसरी भएको हो।
दस्तावेजको हिसाबले।
अब कति असहिष्णु छ यो आन्दोलन भने नि, पहिले पुष्पलालले जे भए पनि पार्टी त बनायो नि, पहिलो महामन्त्री हो। बिचमा एउटा अधिवेशन गर्न नदिँदै मनमोहनजीमा एउटा बैठकबाट महासचिव भए, पुष्पलालजीलाई बाहिर पारिदिए। अनि पहिलो अधिवेशन भयो। पहिलो अधिवेशनमा चाहिँ मनमोहनजी महामन्त्री चुनिए। अनि चीन कम्युनिस्ट पार्टीले गेस्टको रूपमा भाइचारा सङ्गठनहरूलाई बोलायो उसको महाधिवेशनमा। यहाँबाट जाने भयो डेलिगेसन महामन्त्रीको नेतृत्वमा। पुष्पलालजी पनि जान खोजे, अनि तर भन्न सकेनन् के मनमोहनको नेतृत्वमा भन्ने भयो होला। अनि कार्यवाहक चलाउनु पर्ने भयो नि त, धेरै लामो कालको लागि जाँदा कसले गर्ने त, मनमोहनको कार्यवाहक म किन लिने भने पुष्पलालले लिएन। त्यति बेला चाहिँ काठमाडौँमा बसेर पार्टी चलाउन सक्ने, यहाँ नै बसोबासको व्यवस्था भएको मान्छे चाहियो। पार्टीले त पाल्न सक्दैन थियो, पार्टीको त्यति फन्ड पनि थिएन। अनि त्यसपछि केशरजङ रायमाझीको चाहिँ मावल या लैनचौरका बस्नेत, त्यहीँ बसेर पढेको उसले। अनि डक्टर पढ्न पनि मामाहरूले पठाएको, त्यो त्रिचन्द्रमा आइएससी गरेपछि कलकत्ता गएर डक्टर पढेर आएको। उसको चाहिँ बस्ने ठाउँ थियो मामा घरमा बसेको भएर। अनि केशरजङले चाहिँ आँट गरेर म चलाउँछु ल भनेर। अब भयो के भने मनमोहनजीलाई चाहिँ कुष्ठरोग देखियो त्यहाँ चेकअप गर्दा। अनि त्यसको उपचारका लागि 2 वर्ष चिन बस्नुपर्ने भयो मनमोहनजी, 2 वर्ष फर्केर आउनु पाएनन्। नआएपछि यहाँ केशरजङ रायमाझीले महाधिवेशन गरेर महासचिव भयो त्यो, अनि पार्टी उसको हातमा गयो।
काकताली परो भनौँ एक खालको केशरजङजीलाई।
त्यस्तो भयो। अब यसको चाहिँ यो चाहिँ उसको बेला हो 14 साल, त्यसपछि 17 साल काण्ड भयो, चिल्ली बिल्ली भयो दलहरूको स्थिति कस्तो भयो भने कि त लुकेर हिँड्नुपर्ने, कि राजालाई मान्नुपर्ने, कि इन्डिया बस्नुपर्ने, अर्को कुनै विकल्प छैन। धेरैजसो जेल परे, केही इन्डिया गए। अनि राजालाई केशरजङजीले चाहिँ राजालाई नै समर्थन गर्थे। अब केशरजङजी त के भन्नुहुन्छ भने मैले माओसेतुङलाई भेटेको थिएँ, तिमीहरूको देशको लागि राजालाई मान्नुभन्दा राम्रो केही पनि छैन भनेकोले, माओसेतुङले भनेकोले मैले राजा माने हो भन्छ केशरजङ राय।
केशरजङ रायमाझीको तर्क त्यो थियो।
तर केशरजङ जसरी सुवर्ण शमशेर कलकत्ता पुगेको थिए नि 17 साल काण्डमा, केशरजङ पनि रसियामा थियो, यहाँ थिएन। पछि आएर राजासँग मिलाएर केही दिन थुनिएर राजासँग मिलाएर बाहिर आएको केशरजङ। यो इतिहासका कुरा भए। त्यसपछि चाहिँ काङ्ग्रेस पनि पार्टीको रूपमा जीवित रहन सकेन, प्रवासमा बसेर गरे मात्रै हो। सुवर्ण शमशेरजीले पछि 24 सालमा वक्तव्य दिएपछि बिपीहरू छुटेका हुन्, त्यसलाई मानेर। तर नेपालभित्र पार्टीकै रूपमा त्यसपछि चाहिँ अब निर्दलीय व्यवस्था आयो, पार्टीकै रूपमा त क्रियाशील भएन नि त। अनि त्यसपछि यो पार्टीकै रूपमा क्रियाशील हुन गाह्रो भएको बेला 18 सालमा कम्युनिस्टहरूले चाहिँ दरभङ्गा प्लेनम गरे, अत्यन्त विवादास्पद, महामन्त्री अल्पमतमा परेको, संविधान सभाको प्रस्तावलाई पास गरेको, त्यो चाहिँ मोहन विक्रमको प्रस्ताव हो। तिनवटा प्रस्ताव, संविधान सभालाई मोहन विक्रमजीले, पुष्पलालले चाहिँ पुरानै संसद बिउताउनु पर्ने भन्ने माग भयो, अनि संसदीय व्यवस्थाको पक्षमा चाहिँ केशरजङ। तिनवटामा झन्डै झन्डै एउटैको बहुमत पुगेन। पछि पुष्पलालले चाहिँ मनमोहनलाई के अरे मोहन विक्रमलाई समर्थन गरेर यो संविधान सभाको प्रस्तावको पक्षमा कम्युनिस्टहरू गएको दरभङ्गा प्लेनममा।
दरभङ्गा प्लेनमको वैचारिक द्वन्द्व त्यस्तो खालको थियो। चौमो कसरी भन्नु त?
त्यसपछि दरभङ्गा प्लेनम पछि तेस्रो महाधिवेशन गरे 19 सालमा इन्डियामै। त्यसबाट तुलसीलाल अमात्यजी महामन्त्री चुनिए। तर त्यो पार्टी कस्तो भयो भने केन्द्रीय कमिटीको बैठक पनि गर्न नसकी, त्यो लगभग डिफङ्क्ट जस्तो भयो।
महाधिवेशनबाटै बनेको महासचिवले पार्टीको बैठकै गर्न नसक्ने स्थिति कसरी आयो?
कसरी आयो भने त्यो बेलाको परिस्थितिले आयो। पञ्चायत बलियो भयो, राजाकोमा जम्मै शक्ति थियो, कोही कार्यकर्ता नेपालमा हुने, कोही कलकत्तामा हुने, कोही बनारसमा हुने, कोही दिल्लीमा हुने, अनि एकमत नहुने पार्टीमा, कसैले तुलसीलाललाई मान्ने, कसैले नमान्ने। केशरजङले तुलसीलाललाई नमान्ने, तर तुलसीलालको पार्टीमा केशरजङ पनि पोलिट ब्युरो छ। अनि यो भएर यो पार्टी नै रहेन एक किसिमले। अनि कम्युनिस्ट पार्टी चाहिँ टुक्रा टुक्रामा भयो, जिल्लामा काहीँ कोही जस्तो त्यति बेलै पूर्व कोशीको नेतृत्व मनमोहन भरतमोहनहरूको हातमा थियो, त्यसभित्रको एउटा जिल्ला कमिटीले झापा विद्रोह गरे हो, झापा जिल्ला कमिटीले झापा विद्रोह गर्यो। अनि जेलबाटै केन्द्रीय न्युक्लियस बनाएपछि त्यही न्युक्लियसले 31 सालमा चौथो महाधिवेशन गरेको भारतको अयोध्यामा। चौथो महाधिवेशन तेस्रोलाई चाहिँ 19 सालकैलाई मानेर त्यो चौथो महाधिवेशन गरेपछि त्यसको नेतृत्वलाई चौमो भन्न थाल्यो, चौथो महाधिवेशन।
चौथो महाधिवेशनको नेता को भयो? महासचिव मोहन विक्रम सिंह हुनुभयो।
मोहन विक्रम,
र यो तिनजना निर्मल लामा,
तिनजनाको पोलिट ब्युरो, निर्मल लामा र जयगोविन्द शाह।
जय गोविन्द शाह र मोहन विक्रम। अब तपाईँ त्यो चौमोमा आबद्ध हुनुभयो होइन? तपाईँको राजनीति त्यहाँबाट सुरु भयो कि त्योभन्दा अगाडिदेखि नै तपाईँ हुनुहुन्छ?
होइन, त्यसपछि नै हो। 31 सालमै चौथो महाधिवेशन भयो, हामी 34 सालमा यहाँ जोडिएको।
चौमोबाट तपाईँको भयो जोडिएको भनेपछि अब त्यो चौमो पछिको श्रृङ्खला कस्तो रह्यो? तपाईँ पनि त्यसमा जोडिनुभयो। तपाईँले देखेको भोगेको चौमो पछिको राजनीति यो टुटफुटको, जस्तो मोहन विक्रमहरू कसरी अलग हुनुभयो, मोहन वैद्यहरू पनि यसैमा हुनुहुन्थ्यो, उहाँहरूको अलग हुने स्थिति कसरी आयो, नारायण काजीहरू यसैमा हुनुहुन्थ्यो, समग्रको जरो चाहिँ चौमो नै थियो। आज हाँगाबिगा यत्रा भए, यो कसरी त्यस पछाडि यो कसरी यो श्रृङ्खला भएको थियो? छोटकरीमा बताइदिनुहोस् न, लामो हुन्छ यो, छोटकरीमा बताइदिनुहोस् त।
होइन, यो चाहिँ के भयो भने राजनीतिक केही मुद्दाहरूलाई लिएर यिनीहरू विभाजित भए। प्रधान अन्तर्विरोध कोसँग एउटा भयो, दोस्रो भयो 7 सालको क्रान्तिलाई कसरी हेर्ने भयो, संयुक्त मोर्चा कसरी बनाउने, काङ्ग्रेससँग मिलेर आन्दोलन गर्ने कि नगर्ने, यस्ता मुद्दाहरूमा पार्टीभित्र तीव्र असन्तोष, विवाद, मोहन विक्रमको लाइनलाई मात्रै मान्नुपर्ने, अनि यसको सैनिक सङ्गठनमा पनि विवाद भएर यो चाहिँ टुक्रा टुक्रा भएर विभाजन भयो।
हेर्ने
यसमा अब प्राविधिक विभाजनका त विभिन्न कारण छन्, जस्तो महाधिवेशनको विधानअनुसार बहुमत नरहेपछि विघटन भयो र जति केन्द्रीय सदस्य बाँकी रहे ती चाहिँ महाधिवेशन आयोजक समिति भयो विधान त महाधिवेशनले चुनेको केन्द्रीय समिति अल्पमतमा परेपछि तर यो प्राविधिक कारण हो। खास कारण चाहिँ राजनीतिमा जस्तो पञ्चायती चुनाव भाग लिने कि नलिने एउटा आयो। मोहन विक्रम र मोहन वैद्यहरू पञ्चायती चुनाव भाग लिनु हुँदैन भन्ने पक्षमा गए। अनि एकदम जनताकै बिचमा काम गरेर बसेको जयगोविन्द शाहहरू चाहिँ होइन भाग लिनुपर्छ, त्यहाँभित्र बसेर सङ्गठन गरेर आन्दोलन गर्नु सजिलो हुन्छ भन्ने लाइनमा गए। अनि पछि निर्मल लामाहरू चाहिँ जयगोविन्दको एउटै उसमा गएर अनि 39-40 सालपछि यो फुट भएर 40 सालमा एउटा फुट भयो, 42 सालमा अर्को फुट भएर मोहन वैद्य मोहन विक्रम पनि तिनवटा पार्टी भगाइ। यो फुट र विभाजनको लामो सिलसिला छ।
सिलसिला छ। तपाईँ निर्मल लामातिर उभिनुभयो, पछि निर्मल लामा फेरि मोहन वैद्यसँगै मिल्नुभयो,
मोहन वैद्यसँग पनि मिल्नुभयो
उहाँ मोहन विक्रमसँग पनि मिल्नुभयो।
त्यो पछि फेरि।
पछि यस्तो श्रृङ्खला भयो। यो मिल्ने प्रक्रियामा तपाईँ चाहिँ छुट्नुभयो या तपाईँले यो टुटफुट देखेर राजनीति बिसाउनु भयो, के हो तपाईँको चाहिँ ठ्याक्कै पोजिसन के हो दाइ बताइदिनुहोस् न।
यस्तो कस्तो भयो भने राजनीति मिल्नेसँग एकता भएन, राजनीति नमिल्नेसँग एकता भयो। यो मोहन वैद्य, भक्तबहादुर, प्रचण्ड, मोहन विक्रम भनेका यी संसदीय राजनीतिबाट संसदीय राजनीतिलाई उपयोग पनि नगर्ने लाइनका हुन्। अब तपाईँलाई
अब अहिले सबभन्दा ठुला उपयोगवादी भएका छन्, संसदवादी भएका छन् प्रचण्ड।
संसदवादी हुने होइन, अहिले त संसदवादी भए होइन, त्यो त भयो। अब कस्तो हो भने यो पार्लियामेन्ट्री सिस्टमको चाहिँ लामो अभ्यास पनि छ, वेस्ट मिनिस्टेरियल भन्ने बेलायती मोडेलको हो, यो बेलायती मोडेलको राजनीति हो। यो अहिले नेपाल, भारत लगायतका देशहरूमा हामीले जुन गरिरहेछौँ पार्लियामेन्ट्री सिस्टम, अमेरिकाको फेरि अर्कै सिस्टम हो, फ्रान्सको अर्कै सिस्टम हो। अमेरिकाको चुनिएको तानाशाह भन्छ, अब फ्रान्समा चाहिँ राष्ट्रपतिलाई पनि केही अधिकार दिएछ, प्रधानमन्त्रीलाई पनि केही अधिकार दिएछ। तर हामीले यो प्रयोग गरिराखेको बेलायती मोडेलको जुन प्रजातन्त्र छ, यसमा चाहिँ आधारभूत कुराहरू के छ भने king in parliament, king in cabinet भन्छ। यो संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भने राजा चाहिँ संसदमा पनि हुन्छ र एक्जिक्युटिभमा पनि हुन्छ भन्ने हो। अब अधिकार के हुन्छ त आफ्नो ठाउँमा छ, तर त्यहाँ उसको भूमिका हुन्छ। जस्तो संसद बोलाउने राजाले हो, अनि संसदमा नीति कार्यक्रम चाहिँ राजाको तर्फबाटै आउने हो, संसद अन्त्य गर्ने पनि राजाले नै हो। सरकारले नीति कार्यक्रम प्रस्तुत गर्ने हो, त्यसमा राजाको पनि भूमिका छ, संसद बोलाउने र अन्त्य गर्ने पनि राजाको। भनेको अहिले राजालाई हेड अफ the स्टेटको रूपमा हामीले मान्छौँ भने अहिले राष्ट्रपति भनौँ न, भारतमा पनि राष्ट्रपति राजा भनेको सिम्बोलिक अर्थमा भनेको हो। हेड अफ the state पनि त्यो क्याबिनेटमा पनि त्यसको रिप्रेजेन्ट हुन्छ, रिप्रेजेन्ट गर्छ उसले, र संसदमा पनि रिप्रेजेन्ट गर्छ। यो वेस्ट मिनिस्टेरियल सिस्टम चाहिँ हामीले कसरी विरासतको रूपमा पायौँ भने अङ्ग्रेजले चाहिँ भारत छोडेर गयो, त्योभन्दा पहिले त्यहाँ सरकार थियो नि, नेहरू त अङ्ग्रेजकै पालामा भारतको प्रधानमन्त्री भएको थियो। अनि ऊ गएपछि उसले संविधान बनाइदियो भारतको, त्यो त पार्लियामेन्ट्री सिस्टमको आधार भयो। अनि हाम्रो नेपालको आन्दोलन पनि भारतको कृपा छायामा भयो। अब भारतको कृपा छायामा भएको आन्दोलन त भारतकै जस्तो व्यवस्था ल्याएर मात्रै अन्त्य हुन्छ नि त। त्यो भएर हामी चाहिँ वेस्ट मिनिस्टेरियल सिस्टममा गयौँ, पश्चिमा खालको प्रजातन्त्र।
अब गयौँ, अहिले हामीले त्यही भोगिराखेका छौँ। तर मैले जोड्न खोजेको कुरा के हो भने तपाईँ चौमामा जोडिनुभयो, विद्यार्थी अनेरा शिविरको अध्यक्ष पनि बन्नुभयो, राजनीति तपाईँले कहाँनिर बिसाउनु भयो भन्ने कुरा, तपाईँको उठान चाहिँ त्यहाँबाट भयो, बैठान कहिले कसरी भयो भन्ने कुरा अलिकति तपाईँले बिसाउनु भयो नि त, स्वतन्त्र म अब गर्दिनँ राजनीति भन्ने ठाउँमा पनि पुग्नुभयो।
त्यो त के भयो भने हाम्रो राजनीति तपाईँले राम्रोसँग हेर्नु, काङ्ग्रेसका पनि एकदम क्रिम युथहरू बाहिर परेका छन्, कम्युनिस्टका पनि परेका छन्, कम्युनिस्टका विभिन्न समूहमा परेका छन्। टङ्क कार्की हेर्नुहोस्, मेन स्ट्रिममै छैनन् अहिले।
टङ्क कार्की, चन्द्र भण्डारी, उनी पनि त सशक्त नेता हुन्, घनश्याम।
चन्द्र भण्डारी, घनश्याम नै अहिले स्ट्रगल गरेर यो ठाउँमा आएको हो, नभए उठाएर ल्याएर अरू अरू मान्छेलाई टुप्पीमा समातेर लिएर आउँछन्। हामी चाहिँ तलबाट स्ट्रगल गरेर आएको मान्छे हो। 46 सालको आन्दोलनमा त देशभरिमा सबभन्दा बढी वान्टेड मान्छे मै हो। अब अच्युत कृष्ण खरेललाई एसएसपी बनाएर उहाँ बुटोलबाट काठमाडौँ ल्याएपछि सबभन्दा बढी मलाई खोज्यो। दुई तिनवटा घटना त्यस्तो पर्यो, घटनाको कारणले। अनि ठ्याक्कै बहुदल आउने बित्तिकै अब एकीकरण गरेर मात्रै अगाडि बढ्ने भनेपछि मालेले मनमोहनसँग एकता गर्यो, मनमोहन सानासँग एमाले भयो। नभए साना मनमोहनको मार्क्सवादी, उसको माले थियो, एमाले भयो। अब यता चौमको ब्याकग्राउन्डका तिनवटा समूह थिए, अनि रूपलाल पनि क्रान्तिकारी, रूपलाल विश्वकर्माको सर्वहारावादी श्रमिक सङ्गठन, यिनीहरूको बिचमा पनि एकताको कुरा चल्यो, वार्ताको कुरा चल्यो।
रूपलाल विश्वकर्मा।
मोहन विक्रमले के भने वार्ता यो उल्टो भयो, तल हाम्रो तलसम्मको सम्बन्ध चाहिँ बिटर छ, अनि तल हाम्रो चाहिँ एकता गर्ने मनस्थिति छैन, केन्द्रबाट एकैचोटि एकता, यो चाहिँ गाडा अगाडि गोरु पछाडि भएपछि कसरी गाडा तान्छ, तान्दैन, यो एकता हुँदैन भने मोहन विक्रमजी अलगिए, एकतामा आएनन्। अनि मोहन वैद्य भक्तबहादुर, निर्मल लामा, त्यसपछि रूपलाल विश्वकर्माहरूको एकता भयो। भएपछि पछि बाबुरामजीहरू पनि मोहन विक्रमसँग विद्रोह गरेर आए, अनि त्यहाँ एउटा शक्ति भयो र जनमोर्चाबाट चुनाव लड्यो।
यसमा प्रचण्ड कहाँ थिए?
प्रचण्ड चाहिँ यही एकता केन्द्रमा, नरबहादुर कर्मचारी अध्यक्ष, प्रचण्ड महामन्त्री एकता केन्द्रमा।
महामन्त्री एकता केन्द्रमा।
अनि चुनाव लड्यो, जनमोर्चा 9 सिट आयो, उता 68 सिट आयो एमाले वामपन्थीको, अनि 3 सिट मानन्धर समूहले जित्यो, रोहितले जित्यो 2 सिट, दिलीबहादुर महत र नारायणमान बिजोको छ। यी चाहिँ वामपन्थीको जम्मै जोड्दाखेरि लगभग लगभग 100 सिटको नजिक पुग्थ्यो त्यति बेला पनि। एउटा ठुलो शक्ति हो वामपन्थी त्यो बेलादेखि नै। नेपालको राजनीतिमा कङ्ग्रेस र कम्युनिस्ट यी दुइटै शक्ति रहेछन् पहिलेदेखि। अब कम्युनिस्टहरू चाहिँ टुक्रा टुक्रा भएर विभिन्न समूहमा बाँडिए, चुनाव पनि एकीकृत ढङ्गले लडेनन् र अनि सिट पनि कम भयो। अब पछि सिट जोड्दा चाहिँ 100को हाराहारीमा काङ्ग्रेसको 114-15 यति त हो नि। अनि प्रचण्डसँगको मेरो द्वन्द्व चल्यो। फेरि कस्तो द्वन्द्व चल्यो भने एउटा अन्तर्वार्ता दिएको
एकतापछि द्वन्द्व भयो।
एकतापछि कस्तो भयो भने म अलिअलि पढ्ने लेख्ने पहिलेदेखि यसो छलफल पनि चलाउने अनि इन्टरेक्सन पनि गर्ने। एउटा इन्टरभ्यू आयो प्रचण्डजीको एउटा पत्रिकामा, त्यो उनीहरूकै पार्टीकै पत्रिका हो, एकता नभइकनको या भइसकेपछिको, यो मन्त्री भयो नि रविन्द्र श्रेष्ठ भन्ने, तिनले लेखेको, ती चाहिँ मसालको युवा सङ्घको अध्यक्ष रहेछन्। अनि महामन्त्री प्रचण्डको इन्टरभ्यू त्यति बेला चाहिँ कस्तो थियो भने गोन्जालो सुन्नुभयो नि होइन, गोन्जालोको लामो अन्तर्वार्ताको चर्चा हुने, गोन्जालोले यति वर्ष लडाइँ लडिरहेछ त्यहाँ पेरुमा भन्ने यस्तो आन्दोलन, अनि गोन्जालो जस्तै हुन खोज्थे कि यहाँका क्रान्तिकारीहरू।
पेरुमा।
अनि गोन्जालो जस्तै हुनलाई एउटा लामो इन्टरभ्यू रहेछ गोन्जालोको, त्यो कान्तिपुरको साप्ताहिक पत्रिका छ नि, त्यसको साइजमा 32 पेजको अन्तर्वार्ता थियो प्रचण्डजीको। म त त्यति पढ्ने धैर्य पनि थिएन कि मसँग, साँच्चै भन्ने हो भने 32 पेजको के भनेर पढिरहने, कति पढ्ने नपढ्ने भनेर बसेको। एउटा साथीले यो पढ्नुभयो भने सर पल्टाएर हेरेको, पढाएको छैन भने। अनि त्यो पत्रिका पनि मैले किनेको पनि थिइनँ। अनि एउटा साथीले यो पढ त एकदम रमाइलो छ भन्यो, दियो। पढ्दै गएको यति हास्यास्पद थियो, प्रचण्डजी आधारभूत ज्ञान नै रहेनछ। अब नौलो जनवाद भन्ने, नौलो जनवादी क्रान्ति गर्ने भन्ने त हो नि त्यो बेलाका माले, चौम, मसाल यी जो भए पनि जनवादी पुष्पलाल नै पनि नौलो जनवादी क्रान्ति हो, केशरजङ तुलसीलाल बाहेक यिनीहरू त रसियन लाइनका हुन्।
उनीहरू जनवादलाई चीनलाई चाहिँ उनीहरू आतङ्ककारी शक्ति नै मान्थे। अनि चीनलाई चाहिँ उनीहरूले कम्युनिस्ट पनि भन्दैनथे र चीनको मोडेलको कम्युनिस्टलाई उनीहरूले कम्युनिस्ट भन्दैनथे केशरजङजीहरू चाहिँ। अब यो नौलो जनवादी क्रान्ति गर्नेमा त पुष्पलालदेखि सुरु भएर मनमोहन पनि त्यही लाइनमा आए, मसाल दुइटै चौम, त्यसपछि माले यी नौलो जनवादी क्रान्तिका हुन्। नौलो जनवादी क्रान्ति भनेको के हो भनेर सोध्छ कि तपाईँहरू नौलो जनवादी क्रान्ति भन्नुहुन्छ, त्यो नौलो जनवादी क्रान्ति भनेको चाहिँ के हो भनेर सोध्छ इन्टरभ्यूमा हाम्रो त्यो वार्ताकारले।
प्रचण्डलाई।
माओको गुरिल्ला वारफेयर हो नौलो जनवाद भनेको भनेको छ प्रचण्डले। त्यो पत्रिका खोज्यो भने म छ, अहिले पनि छ है, त्यति रमाइलो के। नौलो जनवादको नौलो जनवाद बारे भन्ने माओसेतुङको किताबै छ, छुट्टै छ। त्यसमा अर्थतन्त्र, संस्कृति, शिक्षा, सारा कुरा, परराष्ट्र सम्बन्ध सारा कुरा नौलो जनवादमा छुट्टै हुन्छ है भनेको छ। र नौलो जनवाद भनेको चाहिँ पुरानो पुँजीवादी व्यवस्थाले अब परिवर्तन नहुने भएकोले नयाँ पुँजीवादी व्यवस्था हो भनेको छ माओसेतुङले। जनवाद भनेको, नौलो जनवाद भनेको नयाँ खालको पुँजीवादी व्यवस्थै हो, सामन्ती व्यवस्थालाई चाहिँ विस्थापित गरेर पुँजीवादमा प्रवेश गर्ने चरण हो भनेको छ। अब माओको गोरिल्ला वारफेयर भनेर भयो प्रचण्डजीले। अनि मैले एउटा लेखिदिएँ। यो जम्मै गरेर एउटा साप्ताहिक पत्रिकाको 2 अङ्कमा एक एक पेज पुरै लेखिदिएँ। अनि त्यसपछि त्यहीलाई लिएर महामन्त्रीलाई चाहिँ को विरुद्धमा पत्रिकामा लेख्ने भनेर कारवाही गर्यो, मैले मानिनँ। त्यति हो। त्यहाँबाट म त्यो पार्टीमा पनि छोडिदिएँ।
यो कति सालको कुरा हो?
यो 48 सालको चुनावपछि।
48 सालको चुनावपछि पार्टी चौमै थियो त्यो।
थिएन माओवादी पनि थिएन, एकता केन्द्र
ए माओवादी एकता केन्द्र मसाल,
होइन, मसालपछि भएको एकता केन्द्र।
एकता केन्द्र, एकता केन्द्र। तपाईँ त्यस बेलासम्म एकता केन्द्रमा हुनुहुन्थ्यो,
त्यो विरासतमा त्यता म पनि आएको।
आउनुभयो। अब त्यस पछाडि तपाईँ राजनीतिबाटै अलग हुनुभयो
त्यसपछि एउटा घटना भयो। लामाजीसँग मेरो सम्बन्ध अत्यन्त निकटको थियो,
निर्मल लामासँग,
एकदमै नजिक सम्बन्ध थियो। अनि उहाँले के भन्नुभयो भने अब प्रचण्डजीहरू माओवादी प्रचण्डजीहरूले 51 सालमा कि 50 सालमा चितवनमा विस्तारित बैठक बोलाएर पार्टीको नाम माओवादी भनेर राखे,
यो 50 सालमा हो।
त्यस्तै होला, 50 सालमा होला। अनि त्यसपछि बाँकी रहेका त्यहाँ त्योसँग असहमति राख्नेहरू चाहिँ एकता केन्द्रै रहिरहे। अनि त्यसको नेता चाहिँ लामाजी नै हुनुभयो।
तपाईँ पनि लामाजीसँगै रहनुभयो।
म चाहिँ कारबाहीमै थिएँ, म गएको थिइनँ, तर मेरो समर्थन चाहिँ लामाजीतिरै थियो। अनि लामाजीले के भन्नुभयो भने अब तपाईँको राजनीति मिल्छ, तपाईँ पनि पार्टीको जिम्मेवारी लिएर काम गर्नु पर्यो, तपाईँलाई केन्द्रीय सदस्य बनाएर एउटा विभागको जिम्मेवारी दिने भन्नुभयो। मलाई कामै गर्नुपर्छ जस्तो चाहिँ लागेको थिएन, तर अब आदर गर्ने नेताले भनेपछि हुँदैन भन्न सक्ने स्थिति पनि थिएन। अनि मैले त्यसलाई स्वीकार गरेँ, हुन्छ भने। अनि पछि त त्यहाँ नेतृत्वभित्र प्रतिस्पर्धा हुने कुरा भयो होला नि त। नयाँ नेतृत्वमा आउनेहरूले हुँदैन भने ल्याउनु हुँदैन त्यसलाई, त्यो विद्रोही छ, अनुशासन मान्दैन दुनियाँ भने होला नि त। अनि त्यसपछि लामाजीले मैले तपाईँलाई काम जिम्मा दिन सकिनँ भन्नुभयो। अनि म पनि गरेर खान सक्छु दाइ, जागिर चाहिएको छैन भने। त्यसपछि म अलगै, त्यसपछि म छुट्टै स्वतन्त्र विवेकले देखेको आफूलाई लागेको कुरा चाहिँ लेखेर बोलेर सार्वजनिक गरेर पत्रकारिताको माध्यमबाट म त्यसपछि अगाडि बढेको।
ठिक छ, एउटा श्रृङ्खला इतिहासको एउटा पाटो पनि आओस्, घटनाक्रम तपाईँको बारेमा दर्शक श्रोताहरूलाई जान्ने मौका पनि मिलोस् भनेर मैले यो जिज्ञासा गरेको थिएँ, राखेको हो। अब यसमा प्रधान विषय छ, द्वन्द्वको प्रधान विषय छ राजा, हिजोदेखि आजसम्म। अब आलोचना गर्नेहरूले आज के भनिराखेका छन् भने नेपालमा तीन खालका कम्युनिस्ट छन्, एउटा महेन्द्रीय कम्युनिस्ट, एउटा वीरेन्द्रीय कम्युनिस्ट, अर्को ज्ञानेन्द्रीय कम्युनिस्ट। अहिले प्रचण्डहरूलाई चाहिँ ज्ञानेन्द्रीय कम्युनिस्टको रूपमा हेरिन्छ। आलोचकहरूले यसरी व्यङ्ग्य गर्न थालेका छन् यहाँका कम्युनिस्टहरूलाई, किनभने कम्युनिस्ट पाल्ने र बनाउने काम नै दरबारले गरो भन्ने एउटा व्याख्या विगतदेखि छ। कम्युनिस्टसँग दरबार राजा यसरी जोडिएको छ आलोचकका दृष्टिमा।
अब राजनीतिकै दृष्टिले हेर्ने हो भने द्वन्द्वको प्रधान विषय पनि यही देखियो छ, गणतन्त्र कि राजतन्त्र, प्रजातन्त्र कि पञ्चायत, बहुदल कि पञ्चायत भनेरै लडाइँ लड्दै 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 एउटा लामो श्रृङ्खला आज हामी भोगिराखेका छौँ। र तपाईँ र म संवाद गर्दै गर्दा यो देशमा सबैभन्दा ठुलो चर्चा राजाकै छ अहिले। बताइदिनुहोस् न दाजु, यो राजा र दलहरू बिचको द्वन्द्व यहाँ आइपुग्दाखेरि पनि राजा र दलमै छ। अझ प्रतिकार, गणतन्त्रमा राजाको प्रतिकार गर्ने सभा छ माओवादी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 15 गते समाजवादी एकीकृत के मोर्चा भनेर समाजवादी मोर्चा। कस्तो लाग्छ, के देख्दै हुनुहुन्छ यसको अन्तरी अलिकति केलाइदिनुहोस् न।
अब हामीले दुनियाँको इतिहास हेर्दा यस्ता घटनाहरू भइरहेछन्। अफगानिस्तानको राजतन्त्र रसियाले हटाइदिए, रसियाले खत्तम गरिदिए। त्यो पनि राजा उपचारको लागि रोममा गएको बेला राजा त्यहाँबाट त्यहाँ चाहिँ अब रसियन कम्युनिस्ट खालको शासन भयो नि अफगानिस्तान। अब राजा त चिनमा पनि राजा थियो पहिले, सन यात सेनले हटाएको हो। रुसमा जार, रुसको जार त युरोपकै शक्तिशाली राजा मध्येको हो पहिले।
काटिएकै हो,
पछि त त्यो जारतन्त्र राणा के अरे राजाको शासन राजतन्त्र अन्त्य भएपछि पछि बोल्सेविकहरू आएपछि उसको परिवारै सिद्ध्याइदिए।
सिधै
त्यो अब विभिन्न ढङ्गले त्यसको आरोप प्रत्यारोप गरिरहेछन्। अब त्यो त पुष्टि भएको छैन, आफ्नो आफ्नो एङ्गलबाट त्यसलाई एनालाइसिस गर्ने हो। हाम्रो देशको राजतन्त्र चाहिँ मैले एउटाको हिजो आज बिहान अनलाइन खबरमा पढेको थिएँ, 250 वर्षको राजतन्त्रको इतिहास भन्छ। नेपालको राजतन्त्रको इतिहास 250 को मात्रै हो र 2200 2400 राजा पनि राजा हुन्। यहाँ काठमाडौँ भ्यालीमैलाई मात्रै नेपाल मान्ने हो भने पनि किराँतकाल, त्योभन्दा पनि पहिले लिच्छवी काल हेर्दै जानु पर्यो। गोपाल वंशी, यी धेरै लामो इतिहास छ राजतन्त्रको। कस्तो छ भने पहिले हामी जुन राज्य सत्ताको उत्पत्तिको कुरा गर्छौँ त्यहाँबाट राज गर्ने भन्छौँ, रुल गर्ने भनेको चाहिँ राजाले गर्ने भन्ने एउटा कन्सेप्ट बन्यो। र राजतन्त्रको चाहिँ हिस्ट्री भनेको यो आधुनिक समाजको स्थापनादेखिको हिस्ट्री हो राजतन्त्रको। अब राजतन्त्र सधैँ चल्छ, राजतन्त्रले चाहिँ जनताको प्रतिनिधित्व गर्छ भन्ने त भएन नि त। अब अमेरिकाको इतिहासमा चाहिँ राजतन्त्रै छैन। अमेरिकाको 49वटा 50वटा कतिवटा स्टेट त छुट्टा छुट्टै हुन्, त्यो एकता गर्दाखेरि गणतन्त्र नै हो। र त्यहाँको चाहिँ जर्ज वासिङटन संस्थापक हुन्, जर्ज वासिङटन पहिलो राष्ट्रपति हुन् अमेरिकाको। त त्यहाँ चाहिँ राजतन्त्र बिना नै त्यहाँको चाहिँ राज्य सत्ता चलेको छ, स्थापना भएको छ। नभए धेरै जसो जेल देशमा बेलायतमा बिचमा 2-4 वर्ष 2 वर्ष कति चाहन्छन् गणतन्त्र चलेर फेरि काटेको राजालाई न्याय दिएर त्यसलाई फ्रान्सबाट नयाँ राजा खोजेर ल्याएर राखेको हो। स्पेनमा पनि राजा एकपल्ट हटेर नयाँ राजा आएको इतिहास छ। अब राजा भनेको चाहिँ आधुनिक युगमा राजा हुन्छ कि हुँदैन, चाहिन्छ कि चाहिँदैन भन्ने ठुलो विवाद छ। राजालाई धर्मसँग पनि जोडिन्छ। जस्तो बेलायतको महारानी क्याथोलिक हुँदैन, क्याथोलिक धर्म मान्यो यदि बेलायतको राजपरिवारले राजाको उत्तराधिकारीले भने त्यो अधिकारबाट वञ्चित हुन्छ र त्यहाँ प्रोटेस्टेन्ट नै चाहिन्छ। त्यो धर्मसँग जोडिन्छ राजा
त्यसका निश्चित धार्मिक र सांस्कृतिक मान्यताहरू छन् त्यहाँ।
छन्। अब हाम्रो नेपालको राजतन्त्र चाहिँ सनातन हिन्दू धर्मसँग जोडिन्छ यहाँको राजतन्त्र। यो पृथ्वीनारायण शाहलाई त अङ्ग्रेजसँग लड्दाखेरि पन्जाबको राजाले हिन्दू अधिपति भनेको छ, हिन्दू राज्य भनेको छ नेपाललाई, पृथ्वीनारायण शाहलाई। त्यो पनि धर्मसँगै जोडिएर आयो, धर्म संस्कृतिसँग जोडिएर आएको र देशसँग पनि जोडिएको छ राजा। बीपीले त के भन्छन् भने बीपीले राजा सबभन्दा बढी देशभक्त हुन्छ, म चाहिँ विराटनगरमा मेरो खेत छ, मलाई भोलि म अर्कै देशको नागरिक भएँ, विराटनगर अन्तै पऱ्यो भने पनि त्यो खेत मेरै हुन्छ, मेरै नाममा हुन्छ, म जोतेर खाइरहेको छु।
नागरिक मात्रै म अहिलेको नेपालको छु, भोलि इन्डियाको भयो या अर्कै कुनै देशको भयो भने पनि म नागरिकता मात्रै फेरिएको हो, खेतबारी मेरो रहिरहन्छ।
खेतबारी पनि रहिरहन्छ, राजनीति पनि रहिरहन्छ।
होइन, राजनीति त आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ।
अब राजाको त देश रहेन भने राजै रहँदैन। नेपालको राजा चाहिँ नेपाल भन्ने देश रहेन, यसमा अर्कै देशले यसको सार्वभौमिकता छिन्यो भने त यहाँको राजा त नरहने भयो नि त। राजाको पद त गयो नि त, उसको सम्पत्ति भनेको त राजा हो नि त, त्यो पद हो नि त, त्यो जान्छ। त्यसैले राजा बढी देशभक्त हुन्छ भनेको छ बीपीले चाहिँ। अब पछिल्लो कालखण्डमा हेर्दाखेरि राजालाई बोक्ने शक्तिहरू, राजालाई चलाउने शक्तिहरू, भाइ भारदार, सूर्यबहादुरले पहिले भूमिगत गिरोह भाइ भारदार भने जस्तो त्यस्ता चाहिँ विभिन्न स्वार्थबाट प्रेरित छन्। कोही बाह्य शक्तिको स्वार्थ पूर्ति गर्छन्, कोही आन्तरिक रूपमा पनि कोही शक्ति केन्द्रको प्रतिनिधित्व गर्छन् र आफ्नो स्वार्थलाई पुरा गर्न खोज्नेहरू छन् राजालाई चलाउने। यो राजतन्त्रको अन्त्य हुनुमा पनि यस्तै यस्तै कारण छन्। र सल्लाह दिने को छ त? तुलसी गिरी र कीर्तिनिधि विष्टलाई राखेर राजतन्त्र जोगिन्छ भन्ने एनालाइसिस गर्नेहरू रहेछन् नि त त्यो बेला। राजनीतिक दलहरू त्यो बेला शक्तिमा छन् नि। अब जनता उनीहरूको साथमा छ। शक्ति भनेको त जनता त हो नि, शक्तिको स्रोत भनेको त जनता त हो नि। जब जनता राजासँग छैन, राजालाई चाहिँ मान्दैन भने राजाले आफ्नो शक्ति जगेर्ना गर्न, शक्ति सञ्चय गर्न त दलहरूको सहारा लिनु परेन। अनि तुलसी गिरीलाई राखेर, तुलसी गिरी जब कि 40 वर्षदेखि प्रवासमा छ, नेपालमै छैन, 40 वर्षदेखि बाहिर बसेको मान्छेले यहाँको राजनीति बुझ्छ? राष्ट्रिय के अरे संविधान के अरे प्रतिनिधि सभाको चुनाव लडेर 100 भोट नल्याएको कीर्तिनिधि विष्टलाई राखेर चाहिँ राज्य शक्ति आफ्नो हातमा लिए भन्ने घमण्ड पुरा हुन सक्छ? यस्तो बुद्धिले यो राजतन्त्र गएको हो। राजाले जनतासँग मिल्नु, त्यति जनतासँग मिल्ने भनेको त्यो बेला दलसँग मिल्ने हो नि त, त्यो भुल गरेर राजतन्त्र गएको। अब अहिले राजतन्त्रले, राजाले भनौँ न, अब राजा भनेको पनि मान्छे हो, दल भनेका पनि, दलका नेता भनेका पनि मान्छे हुन्, दलको चाहिँ कमिटी भनेको पनि मान्छे मान्छेको एउटा समूह हो, झुन्ड हो, शक्ति त्यसरी गेन गरेको हो। त्यहाँ थुप्रै गल्ती छन्। राजाका पनि, राजाको पक्षमा पनि हेर्ने हो भने गल्ती थुप्रै छन्। अब दलहरूकोमा त यिनीहरू त एउटा गल्तीकै पिण्ड भनौँ न को रूपमा छन् दलहरू। यस्तो स्थितिमा राजाले आफ्नो अवस्था बुझेर गरेको भए यो राजतन्त्र रहन्थ्यो अहिलेसम्म। राजतन्त्र गयो, अब हामी राजा ल्याउँछौँ भन्नेहरूको जुन प्रलाप छ नि, यो चाहिँ कसरी ल्याउने भन्ने बाटो चाहिँ छैन। हामी तपाईँ घर झापा, झापा जान तिनवटा उपाय छन्। नेपालमा जलमार्ग छैन, एउटा हवाई मार्ग छ, एउटा बसबाट जाने अर्को मार्ग छ।
स्थल मार्ग भयो।
होइन, म त एक महिना हिँडेर जान्छु भन्न पनि पाउनुहुन्छ तपाईँ। अब तपाईँ कसरी जाने त? म हिँडेरै जान्छु भन्न त तपाईँको एउटा विकल्प त रह्यो। टाइम लिएला, म हेर्दै अध्ययन गर्दै हिँड्दै जान्छु भन्न सक्नुहुने भयो। होइन, म प्लेन चढेर भद्रपुर उत्रिन्छु भन्न पाउनुहुने भयो। होइन, म नाइट बस चढ्छु या माइक्रो चढेर जान्छु झापा भन्न पाउनुहुने भयो। यो तिनवटा विकल्प छ। अब यो तिनटै विकल्प भएन भने तपाईँले जाने विकल्प छैन नि झापा। अर्को उपाय छ, यहाँ त हाम्रो जलमार्ग त छैन। अब राजा ल्याउने उपाय चाहिँ के हो? एउटा उपाय छ, जनतालाई आन्दोलित गरेर राजा स्थापना गर्ने आन्दोलनको मार्फतबाट। तर अहिलेको स्थिति हेर्नु त, राजाको पक्षमा को? राजाको पक्षमा लाग्ने दलहरूसँग कतिजना मान्छे छन्? ल, राप्रपा कतिजना मान्छे छन्, राप्रपा नेपालको कतिजना मान्छे छन्, दुर्गा प्रसाईसँग कति मान्छे छन्, यस्ता हिसाब गर्नु, सङ्गठित रूपमा त्यो आन्दोलन गर्न त गाह्रो छ। एक दिन दुई दिन होइन, राजा लोकप्रिय छ, राजा आओस् भन्ने चाहना त सबैको होला, ल्याउने बाटै छैन। संवैधानिक बाटो पनि छैन, गैर संवैधानिक बाटो पनि कमजोर छ। भनेपछि राजा ल्याउने, राजा चाहिन्छ कि चाहिँदैन भन्ने बहस त पहिले राजा आउन सक्छ कि सक्दैन भन्ने पछि मात्रै। आन्दोलन घनीभूत रूपमा विकास गरेर म ल्याउँछु राजा, राजतन्त्र आवश्यक छ। राजतन्त्र भन्दा पनि राज संस्था भनौँ न, अब तन्त्रको रूपमा त राज
र तन्त्र चाहनेलाई पनि तन्त्रको कुरा गर्न पनि पाएका छन्, गरेका छन् मान्छेले।
होइन ठिक छ भन्न पाउँछ, छन्
19 सालको संविधान खोज्ने पनि छन्, 47को संविधान खोज्ने पनि छन्, यही 72लाई सुधार गर्नुपर्छ भन्ने पनि छन्। मान्छेका विचित्र विचित्रका धारणाहरू छन्।
हो। यस्तो भन्छ कि पहिले हाम्रो गाउँ के भन्छ भने मकै त पोहोर सालै बढी फलेको, पोहोरको देख्छ अरे कि यसपालि देख्छ, जाडो त यसैपालि बढी भयो भन्छ अरे कि। मान्छेको अनुभूति त्यस्तो हुन्छ। पुराना दुष्कर्महरू बिर्सिन्छ मान्छेहरू। दुष्कर्म त हरेक ठाउँबाट के भन्छ भने शासन सत्ता भनेको शोषणको आधार हो भन्छ। कहीँ पनि शोषण सत्तामा जानेहरूले शासन गर्ने भन्छन्। शासन गर्ने भनेको तपाईँलाई दुःख दिने भने हो नि त, शास्ति दिने भने हो नि त। तपाईँलाई कसरी भने तपाईँलाई कानुनले बाँधिदिन्छ, तपाईँलाई नियमले बाँधिदिन्छ, तपाईँलाई राज्यका विभिन्न निकायमा यो यो गर्नुपर्छ, यो यो गर्नु हुँदैन भन्छ, यति कर तिर भन्छ, यति तिरो तिर भन्छ। यो जम्मै चाहिँ तपाईँको स्वतन्त्रता बाँधे हो कि। तपाईँको जब हात खुट्टा बाँधेर चल्न दिँदैन भनेपछि त त्यो पो शासन हो। अनि राम्ररी रुल गर्ने भनेको जसले जनतालाई उसको भने जस्तो गरी चलाउँछ त्योलाई सफल शासक भन्छ। अब राजाको शासन आए पनि शासन नै हो। कुन बढी जनतालाई चाहिँ सताउने, कसले बढी जनतालाई दुःख दिने, मतलब जनताका अधिकार चाहिँ कहाँ बढी कुण्ठित भएका छन्, कहाँ बढी लिएका छन् भन्ने मात्रै हो। जो आए पनि कम्युनिस्ट त हेर्नु, चाउचेस्को होइन, कम्युनिस्टको सबभन्दा जल्दो बल्दो उदाहरण चाउचेस्को रोमानियामा के रहेछ अरे भने 40वटा चाहिँ राज्यका उच्चतम पदहरू एउटा परिवारभित्र, त्यो चाउचेस्को परिवारभित्र रहेछ। बुढीलाई एउटा, छोरालाई एउटा, बुहारीलाई एउटा, अर्को छोरालाई एउटा, अनि भान्जीलाई, भान्जालाई, भाइलाई, भतिजलाई देखि लिएर ज्वाइँ सारालाई गरेर कोही आइजिपी, सेना प्रमुख, अब महान्याधिवक्ता, पार्टीको प्रमुखदेखि मन्त्री सन्त्री 40वटा पद रहेछ।
ठुलो कम्युनिस्ट फेरि हो
अब अहिले पनि चिनमा स्वतन्त्र पत्रकारिता छैन, स्वतन्त्र न्यायपालिका छैन। रुसको स्थिति रुसको हामीले पढेकै हो। कस्तो हुन्छ, निसहाय भयो भने हामीले आश गर्ने एउटा ठाउँ अहिले जे अदालतले त न्याय देला भन्ने त हुन्छ नि, कहिले त अदालत त संसदको विरुद्धमा पनि जान्छ, सरकारको विरुद्धमा पनि जान्छ, त्यहाँ जान सक्दैन। पार्टीले चलाउँछ सबै, पार्टीले व्यवस्था गर्छ। एउटा पार्टीको रुल हो, पार्टी रुल हो कम्युनिस्ट शासन भनेको चाहिँ अहिलेसम्मको अभ्यासमा। अब यहाँ चाहिँ चुनाव लडेर आएका यी विचित्रका परजीवी कम्युनिस्टहरू छन्। यहाँ यिनीहरूलाई चरित्रले कम्युनिस्ट भन्न पनि मिल्दैन। नेपाल कम्युनिस्टलाई लड्दा पनि काङ्ग्रेसको नेतृत्व मात्रै लडेका छन्। अब झापाकाण्ड हामीले आफैले गऱ्यौँ भने होला, त्यो त चारु मजुमदारको नक्कल गरे हो। अब प्रचण्डहरूले कसको डिजाइनमा कहाँबाट कसको देखासिखीमा कसरी गरेका थिए भन्ने त उनीहरूको 10 वर्ष त्यो आन्दोलन द्वन्द्वकालको हेरेर अनुभव गरेर भन्न सकिन्छ त।
भन्न सकिन्छ। अहिले त फेरि एक्सपोज पनि भइरहेछ, देशी विदेशी समर्थकहरू पनि बोल्न थाले, पुस्तकहरू धेरै प्रकाशित भएका छन्।
अहिले त अहिले त प्रचण्डजी त इन्डियाको मात्रै भाषा बोल्नुहुन्छ त। उहाँले खड्गवली चिन जान लागेपछि चिन कार्ड प्रयोग गर्यो भन्छन्। एउटा स्वतन्त्र देशको राजा प्रधानमन्त्री त जहाँ पनि जान सक्छ नि त।
तर चिन कार्ड प्रयोग गरे ओलीले भने उनले सार्वजनिक रूपमा बोले, कम्फर्टेबल मै हुँ ओली भन्दा मलाई बनाइदिनुहोस् पनि भने, नाङ्गो रूपमा छन् उनी।
अब कृष्णप्रसाद भट्टराईजीको त घरै भारत हो, पहिले बनारस हो, उहीँ जन्मेका, उहीँ हुर्केका, उहीँ बिएचयुमा पढेर पछि नेपाल आएका, 7 साल क्रान्तिमा नेपाल आएका, एक दुई पुस्ता त भारतमै बसिसकेका। अब कृष्णप्रसाद भट्टराईजी 47 सालमा अन्तरिम प्रधानमन्त्री भएर भारत जाँदाखेरि भारतीय पत्रकारहरूले उनलाई सोधे, तिमीहरू किन चिनको पक्षमा लागेको, तिमीहरूले त हतियारै चिनबाट किन्दो रहेछौ भनेर प्रश्न सोधे। अनि दुईटा प्रश्न सोधेको छ उसलाई, एउटा प्रश्न यो, अर्को चाहिँ तिमीहरूले चाहिँ नेपाली सेनामा मधेसीहरू किन लिँदैनौ भनेको छ, यो दुईटा। अनि कृष्णप्रसाद भट्टराईजीले एउटा स्वतन्त्र मुलुक, एउटा स्वतन्त्र देश नेपालले हतियार जहाँबाट पनि किन्न सक्छ नि, तिमीले दिएको भारतको भन्दा सस्तो चिनको भयो, हामीले उतै किन्यौँ। स्वतन्त्र एउटा सार्वभौम सत्ता सम्पन्न देशको अधिकार हो त्यो भनेर जवाफ दिएको छ त्यहाँको पत्रकारलाई कृष्णप्रसाद भट्टराई। प्रचण्डजी अब नेपालमै जन्मेर नेपालमै हुर्केर पनि भारतको चाहिँ सित खाएर उताको राजनीति गरिराख्नु भएको छ अहिले छ कि छैन? हामीले देखेको छ कि छैन?
सार्वजनिक छ यो कुरा बाहिर।
अनि त्यो मधेसीलाई किन सेनामा लिँदैनौ भन्नेको जवाफ दिँदा तिमीले किन हाम्रो गोर्खालीलाई पनि गोर्खा फौजमा तिमीले किन पहाडे, छेत्री, मगर, राई, लिम्बू, गुरुङ, तामाङ यस्तो किन लिन्छौ? किन तराईको, नेपालको तराईको ल्याउ न तिमीहरू पनि भनेको छ, तिमीहरूले पनि लिँदैन रहेछ भने
नेपालका मधेसी मूलका नेपालीलाई चाहिँ किन गोर्खा फौजमा नलिएको भन्ने प्रश्न
जो लडाकु जाति छ त्यसलाई सेनामा लिन्छ भन्ने हो उनको आशय। भनेपछि अहिलेको हाम्रो राजनीतिमा अब भारतलाई रिझाएर यहाँको सत्ता टिकाउने र सत्ता प्राप्ति गर्ने एउटा स्वार्थ त्यहाँ छ। अर्को पश्चिमा शक्तिलाई सबभन्दा खतरनाक चाहिँ पश्चिमा शक्ति छैन। अहिले नेपाली त्यो यहाँको प्राइभेट स्कुलहरूमा नेपाली बोल्यो भनेर दण्ड जरिमाना गर्ने व्यवस्था अझै छ, गरिरहेछ।
गरिरहेछन्।
कुन देशमा उसको देशको राष्ट्रिय भाषा बोल्यो भने दण्ड जरिमाना गर्छ स्कुलमा। अनि यहाँ होली वाइन खानेहरू पश्चिमकै प्रभावमा छन्, धार्मिक रूपमा, सांस्कृतिक रूपमा अनि आर्थिक रूपमा पनि पश्चिमाहरूको पकड बढी छ। त्यसैले हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौम सत्ता अहिले चाहिँ इतिहासमा सबभन्दा कमजोर अवस्थामा छ।
यो चाहिँ मिडियाले पनि दोष जिम्मा लिनुपर्छ। नेपालमा यस्ता कुराहरू सही सूचना जनतालाई दिन नसकेको कारणले पनि यस्तो भएको छ र मिडिया पनि यसका दोषी हुन्। राजनीति जति दोषी छ, नेताहरू जस्ता बेइमान छन्, यसका पछाडि यो नेताहरू र राजनीतिले जुन मिसनमा काम गरेको छ, प्रभावमा जसरी काम गरेको छ, मिडियाहरू पनि त्यसैमा बगिएको हुनाले पनि यो समस्या आएको हो भनेर यसको आधी दोष मिडियाले लिनुपर्छ भन्ने तर्क गर्नेहरू पनि छन्। तपाईँले नेपाली मिडियालाई पनि राम्रो निहाल्नु भएको छ। मिडियाकर्मीहरू विदेशीका पैसा खान्छन्, विभिन्न दूतावासबाट प्रभावित हुन्छन्, पत्रकारिताका आवरणमा गुप्तचरीको धन्दा गर्छन् र यिनीहरू उस्तै परे ब्ल्याकमेलिङ गरेर धनी हुने सपना पनि देख्छन्। पत्रकार भनेका त्यस्ता गतिछाडा हुन् भन्ने खालको अहिले आलोचना छ। पत्रकारमाथि मिडियाप्रतिको विश्वसनीयता पनि त्यही ढङ्गको खच्केको स्थिति छ। यो कति सत्य कुरा हो?
यो सत्य कुरा हो। तपाईँ हामी पनि कुनै न कुनै रूपले यो क्षेत्रसँग जोडिएका छौँ। जसको काहीँ स्रोत छैन, काहीँ जोडिएको छैन, त्यो टिकेको छैन। काहीँ न काहीँबाट उपार्जन गर्ने, काहीँ न काहीँको चाहिँ काम गरिदिएर यहाँ पत्रिका चलाउनेहरू धेर छन्। अहिले नेपालको मिडिया स्वतन्त्र पत्रकारिता भन्छौँ नि हामी, स्वतन्त्र पत्रकारिताको अस्तित्व नै छैन नेपाल। पत्रकारको त कस्तो स्थिति छ भने वडा गाउँको गाउँपालिकाको वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्मका सल्लाहकार छन् व्यक्ति व्यक्तिका। तिनीहरूले भ्रष्टाचार गरे, वडा अध्यक्षले भ्रष्टाचार गर्यो भने उसको प्रेस सल्लाहकारले त्यसलाई जोगाइदिन्छ, मिलाइदिन्छ, मिडिया आफ्नो पक्षमा पारिदिन्छ। अनि त्यहाँबाट क्रमशः गर्दै गर्दै पार्टीका नेताहरू, मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्री, राष्ट्रपतिसम्म त्यही हो। त्यो उनीहरूको मिडिया कन्सल्टेन्ट भन्छ, तर मिडिया कन्सल्टेन्ट भन्दा पनि मिडिया एसिस्टेन्ट हुन् तिनीहरू। तिनीहरूले चाहिँ त्यसको चाकडी गरेर गुजारा गरिरहेछन्। यहाँ स्वतन्त्र पत्रकारिता गर्नेको अस्तित्वै छैन। र अहिले एउटा चाहिँ डरलाग्दो स्थिति छ, एकुरेसी भन्छौँ नि हामी मिडियामा। एकुरेसी भनेको चाहिँ कस्तो हो भने ठिक ढङ्गले बुझ्ने र ठिक ढङ्गले प्रस्तुति गर्ने, सार्वजनिक गर्ने, एकुरेट घटनाहरूलाई बाहिर ल्याउने। नबुझेको मान्छेले त्यो एकुरेसी मेन्टेन गर्छ। हाम्रो संविधानले के भन्छ, कानुनले के भन्छ, म कानुनका यो यो दफा पालना गर्छु भन्न सक्छ, यो दफाले यस्तो गर्छ है मलाई भन्न सक्छ, के पनि सक्छ। मैले यो गल्ती गरेँ भने यो दफा लाग्छ मलाई भन्ने त थाहा हुनु पर्यो। अरूलाई नभने पनि नभए पनि मिडियाकर्मीलाई थाहा हुनु पर्यो, पत्रकारलाई थाहा हुनु पर्यो, प्रेसम्यानहरूलाई थाहा हुनु पर्यो, त्यही त हुनु पर्यो। छैन। अहिले तपाईँले भने जस्तै हो, विभिन्न दूतावासबाट चलाउँछन्। यहाँ तपाईँले केही साप्ताहिक पत्रिकाहरूमा एक पेज अङ्ग्रेजी छापेको देख्नुहुन्छ, पाकिस्तानले पैसा दिएर त्यो छपाउँछ, इन्डियाले पैसा दिएर छपाउने पनि छन्। अनि पैसै दिएर नियमित छाप्नेहरू पनि छन् र विभिन्न देशका राजदूतहरूले पत्रकारका टोलीहरूलाई चाहिँ आफ्नो प्रभाव पार्न, जस्तो चीन घुमाउन लान्छ चीनले, पाकिस्तान घुमाउन लान्छ पाकिस्तानले, इन्डिया घुमाउन लान्छ इन्डियनहरूले, यस्तोदेखि लिएर अनेक ढङ्गले प्रभावित पार्न खोज्छन्। त्यो चाहिँ सत्य कुरो सार्वजनिक नहोस् भन्नको लागि गरे हो। पश्चिमाहरूको त झन् यहाँ त सबभन्दा ठुलो प्रभाव छ। हामी त अङ्ग्रेजी जानेनौँ भने त नपढे जस्तो हुन्छ। यहाँका प्रकाण्ड विद्वानहरू, संस्कृत पढेका धुरन्धर विद्वानहरूलाई एबिसिडी आएन या चाहिँ अङ्ग्रेजी फ्लुएन्टली बोल्न आएन भने त यो त पढेकै छैन रहेछ भन्न ठानिदिन्छ। यो कन्सेप्ट हामीसँग भइसक्यो। अङ्ग्रेजी बोल्न जान्यो भने यो विद्वान भन्ने भइसक्यो। यो स्थितिमा हाम्रा पत्रकारहरू चाहिँ कति सक्षम छन्, कति स्वतन्त्र छन् र कति सत्य कुरा सार्वजनिक गर्न सक्छन् भन्ने त हामी अनुमान गर्न सकिहाल्छौँ नि। यो धेरै हामीले टाउको दुखाइरहनै पर्दैन, यो सहज सामान्य रूपमै गर्न सक्ने कुरा हो। यो
दाजु, यो मिडियाको पनि तपाईँ गहिरो अनुभव लिएर यो क्षेत्रमा लागेर लामो समय व्यतीत गर्नुभएको हुनाले मैले यो जिज्ञासा राखेको। समग्रमा जस्तो खालको राजनीतिक स्थिति छ अहिले, मिडियाको जस्तो स्थिति छ, राजनीतिको जस्तो स्थिति छ, नेताहरू र कार्यकर्ता पङ्क्ति जस्तो खालको भूमिकामा छन्, यी समग्र कुरा हेर्दा नेपालको आगामी राजनीतिक भविष्य र गन्तव्य तपाईँ कस्तो देख्नुहुन्छ?
यथास्थितिमा कुनै पनि कुरा चल्न सक्दैन। अहिले तपाईँ हामीले हेरिराखेको हेर्नुहोस् है, यथास्थितिमा चलाउन खोज्यो भने यो ठुलो विस्फोट हुन्छ। त्यसैले म्यासिभली चेन्ज गर्ने, सुधार गर्ने जरुरी छ सबै क्षेत्र। राजनीतिमा एकदमै
पहिलो त राजनीतिमै सुधार गर्नु पर्यो र अरू कुरा सुधार हुने भयो।
सबभन्दा ठुलो क्रान्ति चाहिँ राजनीतिमा गर्नु पर्यो। अहिले यहाँ क्रान्तिलाई चाहिँ मान्छेले हिंसाको रूपमा बुझ्छन्, तर क्रान्ति भनेको आमूल परिवर्तन हो, समग्र परिवर्तन हो, हिंसा होइन। हिंसा भनेको त रक्तपातपूर्ण क्रान्ति चाहिँ हिंसा हो। रक्तपातविहीन क्रान्ति पनि हुन्छ। जस्तो जयप्रकाश नारायणले समग्र क्रान्ति भनेर नारा दिएका थिए नि, त्यो चाहिँ हिंसा विरोधी क्रान्ति हो। सबभन्दा पहिले सुधारिनुपर्ने, आमूल रूपले परिवर्तन हुनुपर्ने राजनीति। राजनीति परिवर्तन भएपछि यहाँ चाहिँ धेरै कुरा सहज हुन्छ। शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, पत्रकारिता, कानुन, यी हरेक कुरालाई चाहिँ सहजै परिवर्तन गर्न सकिन्छ। र परिवर्तन गरिएन, यही रूपमा राख्न खोज्यो, यथास्थितिमा राख्न खोज्यो र अथवा योभन्दा पनि पछि जान्छौँ हामी, योभन्दा पनि कठोर ल्याउँछौँ, या पहिले राजाले गरेको जस्तो त्यो राजाले चाहिँ इमर्जेन्सीको कारण कालमा चाहिँ इन्टरनेट शुद्ध, टेलिफोन लाइन शुद्ध बन्द गरेर गरेको जस्तो गर्छु भन्न खोज्यो भने अब धान्दैन, त्यो विस्फोट हुन्छ। र त्यो विस्फोटको ज्वाला त त्यो कस्तो भने ठुलो ज्वालामुखीमा त धेरै ठुल्ठुला संरचना पनि ध्वस्त हुन्छ नि त।
दाजुले भन्नुभयो यथास्थितिमा रह्यो भने अब स्थिति विस्फोट हुन्छ भनेर तपाईँले भन्नुभयो। यथास्थितिबाट बदल्नका निम्ति कस्तो खालको प्रणाली राजनीतिक प्रणालीमा जान सकिन्छ भन्ने पनि एउटा विज्ञका हिसाबले त्यस्तो सुझावको अपेक्षा पनि गर्छन्। अब यो प्रणालीबाट यो सुधार, राजनीतिक सुधारको बाटो के हो, यो कसरी सुधार गर्न सकिन्छ? अब गणतन्त्रको विकल्प राजा हो भनेर कुद्नेहरू पनि सशक्त ढङ्गले आएका छन्। अब यतिका वर्षपछि राजा ज्ञानेन्द्रको शक्तिलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा गणतन्त्रवादी शक्तिहरू आइपुगेका छन्। गठबन्धनको चरित्र, सत्ताको चरित्र यही हो, यसमा व्याख्या गर्नै परेन। अब यस्तो स्थितिमा सुधारको बाटो कसरी खोज्ने, सुधार केलाई भन्ने भन्ने स्थिति आयो अहिले।
सबभन्दा पहिलो सुधार आफूमा गर्ने, नेताले आफूलाई सच्याउने, पार्टीहरूले आफूलाई सच्याउने, पार्टीहरू मोर डेमोक्रेटिक बन्ने, जनताका अधिकारलाई एकदम सुनिश्चित ढङ्गले अगाडि बढाउने, उनीहरूलाई त्यसको सुनिश्चितता प्रदान गर्ने र डेमोक्रेसी भनेर हामीले जनताको अधिकार, जनताले अहिलेसम्म जे अधिकार अभ्यास गरे त्यसलाई नखोसिकन तिनलाई चाहिँ सुरक्षित राखेर जनताको आर्थिक अधिकार, अहिले त जनताका कुनै अधिकार, डेमोक्रेसी भनेको छ जनता त पराधीन जस्तो छ, अहिले जनता निरीह रैती जस्तो छ। म देख्छु राजा आयो भने मात्रै रैती हुन्छ भने अहिले साँच्चै चाहिँ जनता अहिले रैती जस्तो छ। तपाईँ एउटा उद्योग दर्ता गर्न जानुहोस्, उद्योग चलाउनुहोस्, चलाउँदाखेरि पनि तपाईँले सही ढङ्गले चलाउन दिँदैन,
दर्ता गर्नै दिँदैन पहिलो त।
दर्तै गर्न दिँदैन, दर्ता गरिहाल्नुभयो, चलाउनु भने चलाउन सक्नुहुन्न। जनताको सबभन्दा ठुलो अधिकार भनेको आर्थिक अधिकार हो।
आर्थिक रूपले ऊ सबल भयो, सशक्त भयो भने जे पनि हुनसक्छ। पहिलो सुधार हामीले सबै कुरालाई लोकतान्त्रिकरण, प्रजातान्त्रिकरण गर्दै जाने हो। भनेको सबै भनेको फेरि सेनालाई पनि भोटिङ गरेर चाहिँ सेनाको सेनापति चुन्ने भने होइन, त्यो त सम्भव हुँदैन। तर आम रूपमा नागरिक अङ्गहरू, नागरिक अधिकार प्राप्त संस्थाहरू सबै अहिलेको जसरी चल्छन् नि, अहिले त भाषण गर्ने, भाषणमा मनपरी भन्ने, त्यसको आधिकारिकता छैन, त्यसको पुष्टि गर्ने आधार छैन, तथ्यले त्यसलाई पुष्टि गर्दैन, तर रिस उठ्यो कसैलाई भनिदिइहाल्यो, चरित्र हत्या पनि गर्ने, एउटा आक्षेप पनि लाउने, हिलो पनि छ्याप्ने, यो जुन पद्धति यसरी डेभलप भएको छ यसले चाहिँ हाम्रो अन्त्य गर्छ, विनाश गर्छ, हामीलाई पतन गराउँछ। हामी उत्थान हुने हो भने, हाम्रा अहिलेका अङ्गहरू सही सलामत बनाउने हो भने पुरै रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ, यिनीहरूलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनुपर्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।